सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म श्रम संस्कृति पार्कको welcome trust स्थित यो किराँत खाजा घरको टेबलबाट यो दृश्यहरू देखाइरहेको छु। यहाँ दर्शक महानुभावहरू, यो पानी झरीमा यो अम्ब्रेला मुनि बसिरहेको छु। यहाँ अहिले पानी परेर अस्तव्यस्त हुँदा पनि आन्तरिक पर्यटकहरूको पार्कमा आउने क्रमहरू जारी छ। थुप्रै पर्यटकहरू अहिले ओत लागेर बसिराख्नु भएको छ। सायदै यो welcome trust माथि जुन एसएनए चौताराबाट र पारिपट्टि एसडिएच रक गार्डनको एरियाबाट त्यहाँबाट स्थानान्तर गरेर हामीले यहाँ ल्याएर सुरक्षित नराखिदिएको भए यो बर्खाको यस्तो पानीमा प्लास्टिकको छानामुनि बसेर गरिराख्नु भएको व्यवसाय पक्कै पनि यस्तो सहज हुने थिएन होला। र यहाँ आउनुहुने आन्तरिक पर्यटकहरूको यहाँ सुविधाको लागि पनि यो ट्रस्ट अहिले यसको औचित्य साबित भएको छ। यहाँ जम्मा 11वटा टहराहरू छन्। 11वटा टहरा जो योभन्दा अगाडि एसएनए चौतारा र एसडिएच रक गार्डन क्षेत्रमा त्रिपाल मुनि, प्लास्टिकको टहरा मुनि व्यवसाय गरिराख्नुभएका स्थानीय यही 13 नम्बरको यो फुस्रे चोककै सबैजना हुनुहुन्छ। यो ओह्रालो लाइनको, फुस्रे लाइनको सबैजनालाई यहाँ व्यवस्थित गरेका छौँ। 11जनालाई, त्योभन्दा एकजना पनि हामीले बढाएको छैनौँ। र अधिकांश खुसी हुनुहुन्छ। र धेरैजनाले यहाँ हामीलाई भन्नुहुन्छ सबैजना चाहिँ खुसी हुनुहुन्न रहेछ, एक दुईवटा टहराबाट एकदम कम्प्लेनहरू आइरहेको छ भन्नुहुन्छ। एकदम उहाँहरू चाहिँ यो यहाँ स्थानान्तरण गरिदिएकोमा उहाँहरू एकदम खुसी हुनुहुन्न भन्ने धेरैजनाले आन्तरिक पर्यटकहरूले हामीलाई जो त्यो टहरामा, टहराको नाम हामी अहिले भन्दैनौँ, म भन्दिनँ, त्यहाँ बसेर खाँदाखेरि त्यस्तो किसिमको अभिव्यक्तिहरू दिइरहेको भन्ने पनि सुनिँदैछ यहाँ। सबैजनालाई खुसी बनाउन त सकिँदैन, किनकि 11जनालाई हामी खुसी बनाउन नसके पनि अधिकांश यहाँ व्यापार गर्ने व्यापारीहरूले अहिले खुसी व्यक्त गर्नुहुन्छ, किनकि अझै हामी संरचना थपिने काम गर्दैछौँ। हिजो त्रिपाल मुनि थियो भने अहिले टिन मुनि छ। अब अरू व्यवस्था गर्दैछौँ। यो ओह्रालो झर्ने बाटोहरू थिएन, त्यसलाई यो वर्ष मात्रै हामीले सम्पन्न गरेर बनाइसकेका छौँ र हरेक दिन यहाँ हजारौँ पर्यटकहरू आउने वातावरणहरू बनाउँदैछौँ। र पनि खुसी नहुने पनि हुनुहुन्छ। त्यो भएको कारणले 100%लाई खुसी बनाउन सकिँदैन, अधिकांशलाई खुसी बनाउने प्रयास हो हाम्रो मेरो हर्का साम्पाङ अभियानको। हरेक दिन धरान बनाउनको लागि श्रमदाताहरू यहाँ धरानमा आइराख्नु भएको छ। आफ्नो आफ्नो क्षेत्रमा अहिले विपदको बेलामा जुटिराख्नु भएको छ। 13 नम्बरको सूर्यमार्गमा आज पनि एउटा घर लडाइसकेको घरको मुनि अलिकति भरे तटबन्ध गरिएको छ। त्यसले पक्कै पनि क्षति अलिकति न्यून गर्छ। पुरै त्यसलाई समाधान होइन, क्षति न्यून गर्ने हो अहिलेको काम भनेको, तत्काल रोकथाम गर्ने मात्रै हो। यसो भएको कारणले गर्दाखेरि सबैजना सजग बनाऊ, सचेत बनाऊ। हामी मानव जाति हौँ, हामीमा चेत छ। हामी चेतनाको प्रयोग गरेर हामी आफू पनि गर्ने र अरूलाई पनि प्रोत्साहन गर्ने काम गरौँ। यानि कि मेयर हर्क साम्पाङले मात्रै गर्छ भनेर पनि हामी यो कुरामा नजाउँ। हामी सबैले गरेर मात्रै सम्भव हुने भएको कारणले गर्दाखेरि हामी सबैजना धरानको विकासको लागि एकजुट हुनुको विकल्प छैन। यो श्रम संस्कृति पार्क केही समय अगाडिको अवस्था र अहिलेको अवस्थामा धेरै परिवर्तन छ। यहाँ देख्न सक्छ, यहाँ आन्तरिक पर्यटकहरू अहिले पनि यहाँनिर आएर खाजाहरू खाइराख्नु भएको छ। यहाँ देख्न सक्छ यसरी वृद्धहरू आएर यी पानी झरीमा यहाँ भित्र ओत लागिराख्नु भएको छ। सायद यो हामीले welcome trust नबनाएको थियो भने यहाँ बसेर ओत लाग्नको लागि निकै गाह्रो हुन्छ होला। प्लास्टिकको त्रिपाल मुनि बसेर ओत लाग्न सायदै असम्भव हुन्थ्यो होला। अहिले म यो अम्ब्रेला मुनि छु, निकै असहज छ अहिले मलाई, किनकि पानी चुहिरहेको छ यहाँनिर, यत्रो पानीहरू झरिरहेछ, र पनि सानो ठाउँमा म अहिले बसिरहेको छु।
त्यस्तै हुन सक्थ्यो। तर अहिले यहाँ वृद्ध यहाँ देखिराख्नु भएको छ, यहाँभित्र बसेर मजाले सुरक्षित हुनुहुन्छ, सुरक्षित महसुस गर्नु भएको छ। कारण यो welcome trust बनाइदिएको कारणले गर्दा हो। आदरणीय दर्शक महानुभावहरू, अहिले यो फ्लोर ब्रिज मुनिको पानीको अवस्था, बाढीको अवस्था एकदम सतह बढेर आएको छ। सायदै हामीले यो रिटेनिङ वाल यसपालि नलागेको भए यो welcome कटेजलाई, ट्रसलाई निकै क्षति पुऱ्याउँथ्यो होला, अथवा त्यो पल्लोपट्टिको क्षेत्र यसपालि तटबन्ध गरिदिएको कारणले गर्दाखेरि पल्लो क्षेत्र बग्नुबाट बचेको छ। अझै पनि अलिअलि झरिरहेछ त्यहाँ ढिलहरू, तर पोहोर धेरै क्षति पुऱ्याएको थियो त्यो पारीको भित्ता बगाएर, अझै नि बग्ने क्रम छ। यो सिसौको रुखहरू लडाएको थियो पोहोर, यसपालि जोगिने भयो, किनभने यदि यो हामीले तटबन्ध नगरिदिएको थियो भने यो दायाँ बायाँ यसले निकै असर पार्ने थियो। तर अहिले भने यति तटबन्ध गरिदिएको कारणले गर्दाखेरि यो क्षति कम भएको छ र यो समयमै यो तटबन्ध गर्न सफल भएकोमा यो तटबन्ध समितिका सम्पूर्ण सदस्यहरू, श्रमदाताहरू र खाजा खुवाउनको लागि संसारभरिबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूप्रति हार्दिक नमन गर्दछौँ। हामीले अघि नै मैले भनिसकेँ, यो समाधान होइन, यो तत्कालको लागि रोकथाम हो। अझै यस्ता धेरै कामहरू हामीले गर्नु छ। यो समय हामीलाई पर्याप्त छैन, तथापि हरेक दिन रोकथामको कामहरू अहिले भइरहेछ, तटबन्ध निर्माणको कामहरू भइरहेछ, अस्थायी रूपमै भए पनि। यो त तर हामीले स्थायी रूपमै गरेछौँ, यो पुरै प्लम ढलाइ गरेर। ल, यहाँ सुत्दा यस्तो पानी पुरै माथिबाट पानी आएर गर्छ, ठुलो पानी अहिले आइरहेको अवस्था। ल, अब यहाँनिर देख्न सक्दछौँ पुरै फ्लोर ब्रिज जलमग्न भएको अवस्था। यहाँ मुनि म गर्दैछु। सुनसरी अनलाइनले यहाँनिर पुरा धमाका मचाउँदैछ। यहाँ सुनसरी अनलाइनले, ल, सुनसरी अनलाइन अहिले एकदम नम्बर 1 रिपोर्टिङ गर्नेमा परिरहेछ। हरेक महिना राम्रै डलर छापिरहेको अवस्था। र यहाँनिर अहिले मितेरी पुलको मैले दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। ल, अहिले म ठुलो अम्ब्रेला लिएर यहाँ गरेको छु दर्शक महानुभाव। यति ठुलो बाढी अहिले आइरहेछ। यो हिजो मात्रै यहाँनिर यो तटबन्ध गरिदिएको कारणले गर्दा यहाँनिर तटबन्धको काम भनेको यसरी गर्छ, अस्थायी रूपमा भए पनि यसले ठुलो सहयोग गरेछ। यो क्षेत्र हिजो लगाएको जाली हो, त्यहाँबाट उता पस्न पाएको छैन। अझै यहाँ धेरै गर्नु छ। जति पोहोरको वर्ष बाढी आएको थियो यसपालि त्यति धेरै आएको छैन। तर पनि सानोतिना तटबन्धको कामहरू हरेक दिनै भइरहेछ। ल, मितेरी पुल यति ठुलो अहिले पानी परिरहेछ, धर्के पानीले पुरै यहाँनिर अस्तव्यस्त छ अहिले। म अहिले खासमा निकै दिन पछाडि संस्कृति पार्कमा आइरहेको छु। यो माथिको मौनता क्षेत्रलाई सरसफाइ गर्नको लागि भनेर म आएको थिएँ आज, तर पानी परेको कारणले गर्दाखेरि त्यहाँ जान पाइनँ आज। त्यसो भएको कारणले आज यहाँकै अपडेटहरू दिने कोसिस गरिरहेको छु। ल, म अहिले यति ठुलो छाता लिएर एकदम रिपोर्टिङ गरिरहेको छु दर्शक महानुभावहरू। ल, यहाँनिर चाहिँ अहिले मितेरी पुल फ्लोर ब्रिज मुनिको दृश्य यो चाहिँ यति ठुलो पानी हेर्नुहोस् त। ल, यो मर्मत नगरेको भए यसपालि यो पुललाई पनि क्षति पुर्याउने सम्भावना थियो, क्षति पुर्याउँथ्यो नै। यति ठुलो बाढी आउँदाखेरि धेरै क्षति पुगिसकेको हुने थियो। तर समयमा हामीले यो तटबन्ध गरेर मर्मत गर्न सफल भएको कारणले गर्दाखेरि यहाँ देख्नुहुनेछ यति ठुलो पानी। ल हो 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 हो, हेर्नुहोस् ल। अब यो पारीको वालले कति काम गर्यो भन्ने कुरो हो यहाँ, होइन? यदि यो नलगाइएको थियो भने ठुलो क्षति हुने सम्भावना थियो यसपालि। अरे दर्शक महानुभावहरू, अहिले म मितेरी पुलमा आइसकेको छु। मितेरी पुलबाट देखिएको यो बाढी सायदै हाम्रा विरोधीहरू अहिले मितेरी पुल बगाओस्, रक गार्डन बगाओस् भनेर प्रार्थना गरिराख्नु भएको होला यो पानी परेको देख्दाखेरि। र कतिपय बेला भत्काउँछ र हेर्न जाउँ भनेर पनि बसिरहेको होलान्। आदरणीय दर्शक महानुभावहरू, प्रकृतिलाई कसैले रोकेर रोक्न सकिँदैन, तर त्यति सजिलै हाम्रो पसिनाहरू बग्नेवाला छैनन्। थुप्रै त्यस्ता संरचनाहरू विगतमा बगेको हामीले देखाएको छौँ, भत्किएको थुप्रै करोडौँ अरबौँ अरबौँको। तर पनि हामी विश्वस्त छौँ, हाम्रो मेहनतहरू बग्नेवाला छैन र बग्नु हुँदैन, किनकि यो हजारौँ दाताहरूको, श्रमदाताहरूको यहाँ पसिना छ। त्यसो भएको कारणले गर्दाखेरि पनि यो मजबुत छ। आहा, ल, यो पुल किन बनाएको भन्ने विषय पनि एकपटक निकै चर्चा भएको थियो। यो पुल बनाउनु पर्छ भनेर मैले कन्सेप्ट बनाइरहँदाखेरि केहीजना साथीभाइहरूले औचित्य छैन पनि भन्नुभयो, तल्लोपट्टि पुल छ यसको किन काम भनेर। तर यसको काम भनेको यही समयमा होला हो। यति बेला यो पुलले वारपार गर्नको लागि दुईटा पार्क जोड्नलाई खुब मेहनत, यसले ठुलो काम गरेको छ। आहा, ल, अहिले यो खोला तर्न सक्ने कुनै छाँट छैन यदि पुल नभइदिएको भएन। अहिले पानी परिरहेकोले गर्दा पार्क सुनसान छ, पार्क शान्त छ। आदर दर्शक महानुभावहरू, यहाँ देख्न सक्छ पारिपट्टि चाहिँ सफा पानी आइरहेछ। यो चाहिँ यो माथिको च्यानडाँडा साइडबाट आएको पानी हो, त्यो भएर त्यहाँनिर अलिक सफा छ। तर यतापट्टि भने धमिलो छ। यो सर्दुको पानी विशेष गरी धमिलो आउँछ माथि पहिरो गएको हुनाले, र सर्दुको पानी पनि त्यो परको जस्तै सेतो नै हुन्छ। कारण चाहिँ त्यहाँ पहिरो गएको कारणले गर्दाखेरि त्यो भएर त्यो क्षेत्रमा अलिक हामीले वृक्षारोपणहरू गर्नुपर्ने आवश्यकता देखिन्छ। र यति ठुलो अहिले बाढी आइरहेछ, यहाँ देख्न सक्नुहुनेछ। ठुल्ठुला ढुङ्गाहरू पनि अहिले बगाइरहेछ माथिबाट, एकदम शिरमा पानी परिरहेको कारणले गर्दाखेरि पानीको सतह बढेको बढेकै छ। यो अहिले यो दृश्य मितेरी पुल मुनिको। पोहोरको साल त यो पिल्लरसम्म आएको थियो, निकै ठुलो पानी बाढी आएको अघिल्लो वर्ष।
अघिल्लोको वर्ष जस्तो यसपालि आएको छैन, तर पनि यसपालि पनि ठुलो छ पानी। सायदै यो सालकै सबैभन्दा ठुलो पानी हुनसक्छ यो। आज शिरतिर परेको परेकै छ। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म निकै क्षति भइरहेको समाचारमा सुनिन्छ। त्यसो भएको हुनाले बाहिर हतपत ननिस्कनुमा पनि सम्पूर्णमा आग्रह छ। सकेसम्म बाहिर निस्किँदा एकदम सचेतना अपनाऊ। खोला खोल्सीका एरियामा बस्तीहरू निर्माण नगरौँ। यो प्राकृतिक रूपमा आफ्नो बाटो यसले खोज्ने हुनाले हामीले यसलाई रोकथाम गरेर सकिँदैन। ल, यो यति ठुलो ढुङ्गा छ होइन, यो ढुङ्गा चानचुने ढुङ्गा होइन, यो ढुङ्गामाथि बनेको पिलर। यसरी यो अहिले पानीको सतह बढेको बढेछ, यहाँ माथि भेट्न लागिसक्यो। अहो ल, एकैछिनमा बढ्दैछ है यो, अहिले हेर्दा हेर्दै ठुलो भइसक्यो यो। ओहो ल, यहाँ माथि आइसक्यो है, यहाँ बढेको बढेको छ। यहाँ हेर्ने भने अहिले धेरै बढिसक्यो। ल, यहाँ माथि पनि आइसक्यो, यहीँ माथि आइसक्यो है। ल, बढिरहेको छ यहाँ। ल, अहिले म यो मितेरी पुल मुनिको यो पिलरमा छु। यति ठुलो छ पिलर यहाँ, यति ठुलो ढुङ्गामाथि, र यहाँ देख्नुहोस् त, यहाँ भारी उर्लिरहेको छ यहाँनिर। यसले साँच्चै नै यो ढुङ्गाले गर्दा नै यो पुल अडिएछ, अन्यथा ठुलो पिलर हामीले यहाँ खर्च गर्नुपर्ने हुन्थ्यो। यति ठुलो छ यो ढुङ्गामा आफैमा यति बृहत छ। यो बगाएर लाने चान्स कमी नै छ। यो बग्नको लागि यो तलको पुलै भत्किनुपर्छ। यो तल्लो पुल भत्कियो भने चाहिँ यहाँको लड्न सक्छ, अन्यथा यो मजबुत छ। मुसलधारे पानीमा मितेरी पुलको अहिलेको अवस्था यस्तो छ यहाँ। आहा, प्रकृतिले अहिले सफा गरिदिएको छ हाम्रो मितेरी पुललाई। धुलो रहित छ, फोहोर रहित छ यहाँ। प्रकृतिले बनाउँदै मात्रै होइन, बिगार्छ पनि। त्यही बिगारेको चिजलाई चाहिँ मानवले चाहिँ फेरि त्यसलाई चाहिँ रोकथाम गर्ने हो, पुनर्निर्माण गर्ने हो। त्यसै अनुरूप हामीले अघिल्लो वर्ष यही खोलाले भत्काइदिएको यो हाम्रो चिल्ड्रेन पार्कको यसपालि क्षति कम भएको छ, किनकि हामीले अघिल्लो वर्षै तुरुन्तै त्यसलाई मर्मत गरेको कारणले गर्दाखेरि यहीँसम्म गरेको कारणले गर्दा क्षति कम भयो। त्यसो हुनाले प्रकृतिले बिगार्छ, तर हामी चेतनशील मान्छेले चाहिँ, प्राणीले चाहिँ यसलाई चाहिँ बनाउनु पर्छ। आदरणीय दर्शक महानुभावहरू, यो फ्लोर ब्रिज मुनिको अहिलेको यो हाम्रो धरानको डेभिस फल भन्थ्यो, अहिले चाहिँ यो त त्योभन्दा पनि ठुलो छ। आज चाहिँ यति ठुलो पानी आज पर्यो होइन। यो केही समय पछाडिको अझ यो अगाडि त निकै ठुलो थियो। यति ठुलो झरना बनेछ यहाँ। यो नियागारा फल्स भन्दा पनि ठुलो भयो आज चाहिँ। यसरी अब धरानको झरना यही हो। नमस्ते झरना धेरै माथि छ भनेपछि यो चाहिँ नमस्ते झरना भन्दा नजिकको चाहिँ धरानको लागि यही हो ठुलो छाँगा। शिवजात्रामा पनि सानो सानो छ, तर सबैभन्दा पाएकमा पर्ने यही नै हो। अझै यो ढुङ्गाहरू अहिले छ र होचो छ, यो ढुङ्गाहरू नहुने निकै अग्लो झरना बनिन्छ यहाँ ठुलो। अब यो झरना हेर्नको लागि पनि यहाँ पानी गएपछि थुप्रो आउनुहुनेछ भन्ने बित्तिकै यो बाढीले यसले निकै क्षति पुऱ्याउनेछ, तर तथापि यसबाट मजा लिनेहरू पनि हुन्छन् यहाँ होइन। एक किसिमको यो पनि सुन्दर देखिरहेछ, यसले आकर्षण गरिरहेछ होइन। यसो हेर्दाखेरि नर्मल खोलामा बाढी आउनु र यसरी झरना झर्नु फरक विषय हुँदो रहेछ, अलिकति फरक देखिँदो रहेछ यहाँ। त्यसकै लागि अहिले म यहाँ तपाईँहरूलाई यो दृश्यहरू देखाइरहेको छु। पछाडि ब्याकग्राउन्डमा एचएस रक गार्डन देखिराख्नु भएको छ, त्यत्तिकै मितेरी पुल होइन। ल, यसरी यो फ्लोर ब्रिजको मुनि देखिएको सबैभन्दा ठुलो झरना यहाँ देखिराख्नु भएको छ। तपाईँहरू पनि पानी पर्न साथ आउनु सक्नुहुनेछ। लगभग लगभग अहिले त यहाँनिर कायक नै चलाउनु पनि सकिन्छ। यो त्यति ठुलो भोल्युममा छ यो पानी। सधैँभरि यत्तिकै रहने भने कति राम्रो होला धरानको लागि। धरानको खानेपानीको मुख्य स्रोत नै यही हुन्थ्यो। हामीले दुनियाँलाई भिख माग्नु पर्दैन थियो, हामी आफ्नै स्रोतबाट बाँच्थ्यौँ, सानो लगानीबाट। अघि नै मैले धेरै पटक कुरा गरेको छु कि यो रिटेनिङ वाल उठाइदिएको कारणले गर्दाखेरि यसले यता बस्ती धेरै संरक्षण गरेको छ। यहाँ यो वाललाई चाहिँ अब कन्टिन्यू तलैसम्म लगेर यो क्षेत्रलाई जोगाएर, यो क्षेत्रमा धेरै अगाडि नै मैले एक किसिमको कन्सेप्ट बनाएको थिएँ, तर अगाडि नै यसको डिपिआरहरू बनाएको छ भनेर त्यसलाई पछि हामीले कन्टिन्युटी दिएनौँ। त्यो ठुलो खोला आइरहेछ अहिले। मैले अघि नै भने यो अब पानी रहेपछि बेलुका यहाँ खोलै हेर्नका लागि थुप्रो आउनुहुनेछ यहाँनिर आन्तरिक पर्यटकहरू। दर्शक महानुभावहरू, यो झरनाबाट निस्केको पानीको जुन धुवाँ जस्तो देखिरहेछ, यो चाहिँ मोइस उडेको, यो चाहिँ पानीको बाफहरू उडिरहेछ। पुल पछाडि एनाकोडा पनि यहाँनिर देखिरहेछ यहाँ। ल, यहाँनिर नाग पनि है। ल, यहाँनिर आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनु छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सब्सक्राइब पनि गरिदिनको लागि हार्दिक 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 अनुरोध गर्दै आजको मेरो बाढी विशेष संस्कृति पार्क बाढी विशेष अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।